अब हामीले पहिले पनि अब सहयोग गरेको देखिराख्नु नै भएको छ।
हजुर,
अझैसम्म नि हामी यो समाजसेवा भनौँ हेम एन्ड माया फाउन्डेसनबाट हामीहरू होइन गरि नै रहनेछौँ निरन्तर। हाम्रो सास जीवन जति यो चाहिँ एकमुठी रगत हुन्जेलसम्म हामी दुखी गरिब पीडितकै साथमा हुन्छौँ।
त्यो एकदमै रविलाई चाहिँ सबैले हाई हाई गरेकाले रवि भन्ने नाम आएको मात्रै हो,
हो, एकदम।
बारम्बार समाजसेवा गरिरहनु भएको छ।
होइन? यस्तो छ
हामीले त महिनामै हिसाब गर्ने हो भने करिब 30 देखि 40 लाख त तपाईँले समाजसेवामै दिएको देखिन्छ। किनकि म पनि तपाईँको फेसबुकको म साथी पनि छु तपाईँसँग र तपाईँको सबै अपडेटहरू मैले निहालिरहेको हुन्छु। र तापनि तपाईँले मानव तस्कर भन्ने जस्ता कुराहरू।
एकदमै। रवि त के र भनिहाल्ने जो होस् एबिसिडी
हजुर, हामीलाई गोप्य सूचना आएको थियो एउटा कि हेम सरले चाहिँ नेपाल आउँदा केही प्रमाणहरू पनि लिएर आउनुभएको छ भन्ने सूचना आएको थियो, यो साँचो या गलत?
दोष देशका लागि र जनतालाई गद्दार गर्छ,
विशेष गरी चाहिँ हेमजीलाई चाहिँ के आरोप लाग्छ भन्दा चाहिँ चर्चित सञ्चारकर्मी रवि लामिछानेको चाहिँ हेमजीले एकदमै विरोध गर्नुहुन्छ भनेर चाहिँ धेरै दर्शकहरूले टीका टिप्पणी गरेको पाइन्छ। तपाईँले गरेका सहयोगहरू, तपाईँले गरेका राम्रा कामहरूको त हामी पनि प्रशंसक हो, तर त्यो चाहिँ विरोध बारम्बार गर्नुहुन्छ भन्ने कुराहरू आउँछ। यसमा चाहिँ तपाईँ के भन्छ यो खास सम्बन्ध?
कारण पैसाका लागि नजिक हुँदा रहेछन्।
हजुर
यसले पैसा दिन्छ भने नजिक भयो, पैसा पाएपछि यो अपराधी भन्छन् पट्टिबाट।
हजुर।
अनि दोस्रो कुरो,
आदरणीय दर्शकवृन्दहरू, यहाँहरू देख्न सक्नुहुन्छ करिब नेपाल छोडेको 18 वर्षपछि चाहिँ समाजसेवी हेम थापा अहिले भर्खरै चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएको छ र उहाँसँग चाहिँ संक्षिप्त रूपमा केही समय हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम तपाईँहरू दुवैजनालाई स्वागत छ, welcome to Nepal.
धन्यवाद सबैजनालाई, भाइ बहिनीहरूलाई धन्यवाद।
धन्यवाद हजुरहरूलाई एकदम मलाई तपाईँहरूले माया हौसला गर्नुभएकोमा म आभारी छु। हजुरहरू जस्तैको कारणले मलाई नै हौसला बढ्नेछ र यो मातृभूमिमा म मातृभूमिमा 18 वर्ष पछाडि छुँदाखेरि मलाई एकदम मेरो मातृभूमिको टिको लाउन रहर गरेको छु र लगाएको पनि छु। एकदम आभार व्यक्त गर्छु सबैजनालाई।
हजुर, हेम सरले विशेष गरी विदेशमा बसेर धेरै दुखी नेपालीहरू भन्दा पनि आपतमा परेका नेपालीहरूलाई चाहिँ आफ्नै परिवारका सदस्य जस्तो सम्झेर चाहिँ धेरैको आँसु पुछिरहेको हामीले पटक पटक सामाजिक सञ्जालबाट देखेका छौँ। कतिपय हामी आफैले पनि खिचेका छौँ, हामी आफैले पनि छापेका छौँ र हामी आफू पनि त्यो ठाउँहरूमा पुगिरहेको अवस्था छ। अब विशेष गरी आमा बिरामी हुनुभएको कारणले गर्दा नेपालमा आउनुभएको छ। अब नेपालमा चाहिँ तपाईँको बसाइ कति छ भन्नु?
मेरो 3 महिना छुट्टी हो। अब मम्मीको कन्डिसन हेरेर थाहा हुन्छ। मम्मी सिरियस भएको कारणले हामी इमर्जेन्सी 3 दिनको अन्तरमा चाहिँ यहाँ आइपुगेका छौँ। अब यस्तै आपतले गर्दा त्यसले गर्दा अब मम्मीको कन्डिसन हेरेर कति बस्ने कति नबस्ने भन्ने त्यो निर्भर हुन्छ।
हजुर
म सायद भोलि बिहानै नै विराटनगर जान्छु मम्मीलाई भेट्न।
हजुर, भनेपछि तपाईँको नेपाल बसाइ कति समय हुन्छ भने अहिलेसम्म चाहिँ फिक्स छैन तपाईँको?
एक्ज्याक्टली, तर छुट्टी चाहिँ 3 महिनाको छ
हजुर, तपाईँ नेपाललाई यति धेरै माया गर्ने मान्छे करिब 18 वर्षपछि चाहिँ नेपाल आइपुग्नु भयो आज, होइन?
एकदम।
किन 18 वर्षसम्म नेपाल आउन कसले रोक्यो, कसले छेक्ने रहेछ? किनकि तपाईँलाई त नेपाल आउन कुनै ठुलो कुरो जस्तो पनि लाग्दैन, कुनै समय अभाव भयो या अन्य कुनै कारणले किन आउनु भएन यति 18 वर्षसम्म चाहिँ?
यो अभाव र समस्या भने कति भने साथै छैन, सबै कुरा भन्न पनि मिल्दैन होला। तर म चाहिँ अब खास चाहिँ सुरुमा पहिल्यै भनेको छु, म यस्तै यस्तै कारणले अब द्वन्द्वमा पीडित भएर देश छोडेको।
हजुर
द्वन्द्व पीडित भएको कारणले विदेश गएपछि बाध्यता भयो। त्यतै त्यतै म इजरायल गएको थिएँ, इजरायल हुँदै अमेरिका पुगेँ। अमेरिका पुगेपछि पनि मलाई फर्किने मनस्थितिमा यताको सिचुएसन हेर्दाखेरि ठिक लागेन र म तिनै कार्डहरू एप्लाई गरेर बस्दा कार्ड निक्लिँदा केटाकेटीलाई व्यवस्था मिलाउँदा मिलाउँदा यस्तो भएको मात्रै हो।
हजुर
बाध्यता धेरै नै छन् समस्या।
अहिले तपाईँ आफ्नो आलोचकलाई के भन्नुहुन्छ यहाँबाट?
म आलोचकहरूलाई त एकदम धन्यवाद, दीपावलीको शुभकामना भन्छु हजुर सबै।
हजुर
तपाईँले गरेको राम्रो काम हुँदाहुँदै पनि मान्छे धेरै तपाईँको चाहिँ आलोचना पनि गरेको देखिन्छ, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
म पोजिटिभ लिन्छु, तर घरिघरि अलिक छिटो रिसाउने कारणले केही कुरा बोल्छु होला, तर म सबैलाई सम्मान गर्छु।
हजुर
मेरो लागि सबै हो, मनमा मेरो पाप छैन, तर यति हो कि हामी नेपालीको सबैलाई भन्दिनँ, खुट्टा तान्ने बानी र अलिकति माथिका लडाउने बानी त्यो सबैको छ, त्यसलाई एकदम म चाहिँ सरल रूपले लिन्छु।
मनमा त्यस्तो कुनै पाप छैन। हो।
हजुर
अहिले जो मलाई हेम थापा चाहिँ मरे हुन्थ्यो भने आयो उनका खुट्टा ढोग्न म तयार छु जतिखेर, म त त्यस्तो मान्छे।
हजुर हजुर। विशेष गरी हेम सर आज आउनुभएको छ, तपाईँलाई मैले यो प्रश्न गर्नै पर्ने हुन्छ किनकि धेरै दर्शकहरूले चाहिँ हेमजी आउँदै हुनुहुन्छ भनेर हामीले त्यो हाम्रो स्टोरीमा राख्ने बित्तिकै यो प्रश्न चाहिँ गरिदिनुहोस् है भन्नुभएको थियो।
ए भएको खरो खरो गर्नु न।
हजुर हजुर। विशेष गरी चाहिँ हेमजीलाई चाहिँ के आरोप लाग्छ भन्दा चाहिँ चर्चित सञ्चारकर्मी रवि लामिछानेको चाहिँ हेमजीले एकदमै विरोध गर्नुहुन्छ भनेर चाहिँ धेरै दर्शकहरूले टीका टिप्पणी गरेको पाइन्छ। तपाईँले गरेका सहयोगहरू, तपाईँले गरेका राम्रा कामहरूको त हामी पनि प्रशंसक हो, तर त्यो चाहिँ विरोध बारम्बार गर्नुहुन्छ भन्ने कुराहरू आउँछ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? मेरो होइन, यो दर्शक।
आरोप।
त्यो रवि भनेर नाम धेरैले सुनेका कारणले मात्र म मेरो विरोध होइन, विमति राख्न जो मेरो बाबुआमा पनि राखेको छु।
हजुर
त्यो एकदमै रविलाई चाहिँ सबैले हाई हाई गरेकाले रवि भन्ने नाम आएको मात्रै हो। रवि मेरो आफ्ना भाइ हुन्, सबै मेरो आफ्ना भाइ बहिनी हुन्।
हजुर
गलत गरेकाले रवि त के मेरा अघि भने मेरो बाबुआमाले गरे म त्यो मेरो विमति राख्छु। त्यसलाई विरोध भन्छन्, अब अपराधी भन्छन् भने त्यो उनीहरूको विषय हो। तर मैले चाहिँ विमति आफ्नो सभ्य भाषाबाट राखेको हुन्छु। मेरो व्यक्तिगत रिस कोहीसँग छँदै छैन। दोष देशका लागि र जनतालाई गद्दार गर्छ, त्यो चाहिँ मेरो मुखबाट मलाई टुक्रै टुक्रा काटेर मार्छ भने कहिले म बोल्छु बोल्छु बोल्छु, 1 2 3 रवि त के र भनिहालेँ जो होस् ABCD।
हजुर हजुर। हेम सरको चाहिँ विशेष गरी चाहिँ पहिला चाहिँ कोअर्डिनेसन हुन्छ, ती मानिसहरूलाई तपाईँले नै सहयोग पठाउनुहुन्छ, तपाईँकै सहयोगबाट चाहिँ धेरै मानिसहरू चलिरहेका हुन्छन् वा भनौँ समाजसेवा गरेर नाम कमाएका हुन्छन् र पछि चाहिँ लामो समय चाहिँ हेम थापा र ती मान्छेहरूको सम्बन्ध चाहिँ धेरै टिक्दैन भन्छन् नि, साँचो हो या झुटो हो मैले सुनेको कुरा?
यो झुट, यो एकदम 100% साँचो हो। किनभने कारण पैसाका लागि नजिक हुँदा रहेछन्, यसले पैसा दिन्छ भने नजिक हो, पैसा पाएपछि यो अपराधी भन्छन् प्रतिबाट।
किन, कारण के रहेछ यो खास? हजुर हजुर
अनि दोस्रो कुरो रिसाउनुको कारण मैले जुनलाई भनेर सहयोग गर्छु त्यो व्यक्तिलाई र त्यो ठाउँमा पुग्दैन। त्यसको मैले पसिना बगा, मैले 1 रुपियाँ त के 4 आना कोहीबाट उठाएर सहयोग गरेर देख्नुहुन्छ भने म आजै यस ठाउँबाट म फाँसी जान्छु।
हजुर
मैले आफ्नो खुन र पसिनाले बगाएको हो, त्यो ठाउँमा पुगो पुगेन, त्यो पीडितलाई पुगो पुगेन मैले खोज्न मेरो अधिकार पनि हो। त्यो पीडितलाई पुगेन भने त्यो खोइ त भनेर उनीहरू त्यही कारणले रिसाउँछन्, हामी अपराधी हो, यो कोडी हो भन्न थाल्छन्, यसलाई मार्नुपर्छ, खुर्पा हान्नु भन्न थाल्छन्। तर मेरो पसिना सही ठाउँमा गयो गएर भनेर खोज्न त मैले पाउँछु नि।
हजुर। तपाईँ आउनुभन्दा पूर्व पनि मैले यहाँ जति पनि आउनुभएको थियो सबै चाहिँ तपाईँको बारेमा संक्षिप्त रूपमा चाहिँ कुराकानी गरिसकेको छु। तर यद्यपि तपाईँकै फेसबुक स्ट्याटसमा देखेको थिएँ कि हेम थापा चाहिँ मानव तस्करी हो, मानव तस्कर गरेको छ, यस्तो उस्तो भन्ने जस्ता कुराहरू लेखेका थिए र त्यसको तपाईँले खण्डन पनि गर्नुभएको थियो स्क्रिनसट राखेर। दर्शकहरू धेरैले हेर्नुभएको छ, धेरै च्यानलबाट भनिदिनुहोस् यो बारेमा। किन तपाईँले बारम्बार समाजसेवा गरिरहनु भएको छ?
होइन होइन, यस्तो छ
हामीले त महिनामै हिसाब गर्ने हो भने करिब 30 देखि 40 लाख त तपाईँले समाजसेवामै दिएको देखिन्छ, किनकि म पनि तपाईँको फेसबुकको म साथी पनि छु तपाईँसँग र तपाईँको सबै अपडेटहरू मैले निहालिरहेको हुन्छु र तापनि तपाईँले मानव तस्कर भन्ने जस्ता कुराहरू यस्तो।
एकदमै होइन। उदाहरण तपाईँलाई अहिले मैले यहाँ एउटा तिजको तिहारका लागि चेलीबेटीलाई सहयोग गरेँ, जो मेरा भाइ बहिना बुबा आमा पीडित जस्ता जुन अहिले अपाङ्ग जस्ता हुनुभयो, जो अशक्त हुनुभयो, बुढापाका हुनुभयो छ, उहाँलाई मैले सहयोग गरेँ, त्यो पनि मानव तस्करी नै भयो नि, होइन र?
हजुर हजुर
मैले एउटा कसैलाई यो बाटो सही, यो यस्तो भएको है र यसरी गरेँ मैले चाहिँ हुन्छ हुँदैन है भनेर सजेसन दिँदा मानव तस्करी हुन्छ भने कुन चाहिँ इतिहासको पन्नामा त्यस्तो लेखेको छ? गोली ठोकिदिउन्, कानुनमा लगेर जेल हालिदिउन्, अनि भुकेर भएर प्रमाण लिएर आउन्। कसैको मैले 1 रुपियाँ ठगेर खाएको प्रमाण लिएर आउनु, 5 टकेले तिर्छु, 1 टकेले होइन, 1 लाखको 5 लाख तिर्छु। यो मैले बोलेको भए। र मसँग जो दुश्मनी गरेर चाहिँ मलाई खेल्न मसँग नेपाल आएको छु, फेस टु फेस गर्न सकुन्, चाहे रवि हुन् चाहे जो सो ABCD, रविले मलाई उसको प्रोग्राममा बोलाउन्, उसको टेलिभिजनमा बोलाउनु पर्यो, यस मलाई बोलाउन्, उसँग अहिले जान्छु, बोला अहिले जान्छु, फेस टु फेस मसँग गर्न सकुन्।
सक्नुहुन्छ। ग्यालेक्सी 4K टिभीमा यदि सञ्चारकर्मी रवि लामिछानेले बोलाउनु भयो भने हेम थापा जानुहुन्छ?
ठग कसले गरेर छ र कसलाई ठगे भनिन्छ भनेर।
हजुर
पैसा अर्काको खाँदा मात्रै ठग हुँदैन, झुटो बोल्यो भने पनि ठग हुन्छ। अर्काको उठाएर लेट दियो, त्यसलाई लेट गरियो, पीडित भयो भने ठग हुन्छ। पैसा खाँदा मात्रै, कसैलाई मार्दा मात्रै ज्यान मार भनिँदैन।
हजुर
तपाईँलाई मनले मैले एकदम घोचेर भने तपाईँ मन रोयो, ज्यान मारे जति हुन्छ, अर्काको मन दुखाउनु मार्दा मात्रै होइन। त्यसले गर्दा मैले भने कसै पीडित मबाट, म अझै नै भन्छु, मबाट कोही पीडित हुनुहुन्छ सब प्रमाण आउनुहोस्, जेल जानुपर्छ कि त्यसलाई मैले पैसा तिर्न छ कि मैले काहीँ मानव तस्करी गरेँ कि ज्यान मारेँ कि बलात्कार गरेँ कि चोरी गरेँ कि देशद्रोहीमा प्रमाण गर्नुहोस्, ज्यान म अहिले विष खाएर फाँसी जान्छु।
हजुर। हामीलाई गोप्य सूचना आएको थियो एउटा कि हेम सरले चाहिँ नेपाल आउँदा केही प्रमाणहरू पनि लिएर आउनुभएको छ भन्ने सूचना आएको थियो, यो साँचो या गलत?
त्यो गलत हो। प्रमाणहरू चाहिँ म मुखैमा छन् र फेसबुकमा सबैले देखेकै छन्। लाइभ प्रमाणहरूलाई त्यो मैले प्रमाणित गर्नै पर्दैन, सबै सञ्जालमा प्रमाणित गरेका छन्।
हजुर
मैले एउटा चाहिँ ल्याउँछु भनेको थिएँ, कतिले मैले 17 करोड सहयोग गरेँ भन्दा गरिस होला, 17 करोड 18, त्यो झुटो बोल्ने।
18 करोडको कुरा आएको थियो हामीलाई चाहिँ। हजुर हजुर
मसँग एक्ज्याक्टली एक बिल लिएर आएको छु सबै प्रमाणसहित।
हजुर।
हेम थापा 17 करोड भन्छ, 17 करोड 32 लाख हुनसक्छ।
सबै सहयोग गरेका बिलहरू।
म थोरै, म 10,100 दिएँ भने त्यो 10,000 मात्रै गर्छु।
हजुर
त्यो कारणले म त्यो घमण्ड अब होइन, त्यो कुरा चाहिँ भनेको म अरूको प्रमाण अरूलाई जेल हाल्न, अरूसँग दुश्मनी गर्न आएको होइन।
फेरि पैसाको घमण्ड
म आमा बिरामी भएर आएको मान्छे हुँ र कसैले मलाई टेबल टक गर्न खोज्छन् भने म जुन माइका लालसँग तयार छु फेरि जो।
हजुर हजुर, हस्, केही समय म भाउजूसँग गर्छु। भाउजू नेपाल आउनुभएको छ होइन, अब के छ, अब कहाँ सहयोग गर्ने योजनाहरू के कस्ता योजनाहरू?
धेरै धेरै धन्यवाद भाइ बहिनीहरू, सबै दुःख गरेर कष्ट गरेर आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामीले पहिले पनि अब सहयोग गरेको देखिराख्नु नै भएको छ।
हजुर,
अझैसम्म नि हामी यो समाजसेवा भनौँ हेमेन माया फाउन्डेसनबाट हामीहरू होइन गरि नै रहनेछौँ निरन्तर। हाम्रो सास जीवन जति यो चाहिँ एकमुठी रगत हुन्जेलसम्म हामी दुखी गरिब पीडितकै साथमा हुन्छौँ र हामी अब सबैजनालाई धेरै धन्यवाद भन्छौँ। हामी अब भर्खर अब 17-18 वर्षमा अब नेपाल आएका छौँ। भाइ बहिनीहरूको माया
यति लामो समय चाहिँ किन, मैले पहिला हेमसालाई पनि सोधेँ, यति लामो आफ्नो जन्मभूमिको आमा माया लागेन 18-18 वर्षसम्म, किनकि तपाईँलाई त आर्थिक रूपले पनि अपुग थिएन होला अवश्य पनि, हप्ता दिन 15 दिन समय निकाल्न पनि तपाईँलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन हामीले देख्दा है।
यति लामो भन्दा अब यस्तै हजुर
होला व्यक्तिगत कुराहरू तपाईँहरूका हुन सक्छन्, व्यक्तिगत पाटोहरू फरक होला, तर यति लामो समयसम्म आफ्नो देशको माया लागेन।
हजुर हामीले अब यस्तो सङ्घर्ष गर्दै गर्दै हामी नेपालबाट चाहिँ हामी सङ्घर्ष गर्छ त्यस्तै अब गर्दै हामीहरू अब सबै थोक मिलाउँदा ओर्दाखेरि अब हाम्रो पारिवारिक सबै मिलाउँदा अब हामीलाई आउन भए पनि हाम्रो माया छ, हाम्रो नेपाललाई माया नहुने भए त हामी आज आउँदै नै थियौँ नि।
हजुर,
हामी यहीँ जन्मेको, यहीँ धरतीको हामी माटो खाएर चाहिँ हुर्केका मान्छे।
माया त भन्छन् कि नेपालमा भएका भन्दा विदेशमा भएकालाई चाहिँ आफ्नो देशको बढी माया हुन्छ भन्छन्।
हजुर हामीले एकदमै एकदमै हामी एकदमै तपाईँहरूलाई बरु यहाँ हेर्नु होला, हामी सबै हेरिराखेका हुन्छौँ। त्यही भएर चाहिँ हामी हाम्रो नेपाललाई जहाँ गए पनि, हाम्रो कहीँ गए पनि हामी माया मार्न सक्दैनौँ, हामीलाई माया लाग्छ आमा।
हजुर,
ल अब हजुर धेरै धेरै धन्यवाद भाइहरू आइदिनु भयो।
हस्
अब त्यही नै हो।
हस् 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 हस्, thank you.
हस् त अब हामी धेरै बिजीको पनि हजुरले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई, फेरि भेटौँला है।
हस् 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 हस्।